आज चाहिँ म यो गुलाबहरूमा मल हाल्दैछु है। सबैलाई मल औषधिहरू यसको माथि पुरा लाईहरू लगाइरहेछ, यसरी हल्का खनेर यसको जुन यो तल यो आछ नि, यो जङ्गली हो, यो ग्राफ्टेड हो। यहाँभन्दा तल आयो भने चाहिँ यो फाल्नुपर्छ हामीले है। यो नयाँ पालुवाहरू चाहिँ पलायो भने यो ग्राफ्टेडको जुन छ त्योभन्दा मुनिबाट पलायो भने चाहिँ जङ्गली हुन्छ। यो आयो भने चाहिँ यिनीहरू मर्ने सम्भावना हुँदो रहेछ, माथिको मर्छ, त्यही भएर यो फाल्नुपर्छ हामीले। अझ चाहिँ म यसरी यो हेर्नु, यो हड्डीको मल अनि यो अरू यो दाना मल, यो खरा पोटासहरू सबै हालिदिएर गोडिदिएर हल्का गोबरको मलहरू सबै राखिदिएर अब यो एक महिनाभित्र फुल्छ यो मजाले। यो चाहिँ मेरो फुलिरहेछ पहिलेदेखि नै, यो फुलेको। अस्ति नै मैले जाडो महिनामा काटिदिएको थिएँ, जुन चाहिँ अहिले पलाउँदैछ यिनीहरू है। अलिक अब फुल्छ, अब जाडो सकिने सकिने बेला यतिखेर पनि फुलिराखेकै हुन्छ एउटा दुइटा। धेरै जाडो बढ्दैछ, त्यही भएर चाहिँ यो पहेँलो पातहरू फालिदिनुपर्छ है। Thank you for my watching my channel. Like गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Happy gardening.